यो भान्जी जब हरायो त्यहाँदेखि चाहिँ उसले लगो, यस तिम्रो बुढालाई पोलाउने नै यही हो भनेर पनि अब हिँडिसकेपछि कुरा भयो होइन। लिएर हिँडेको रहेछ भने पनि यदि अब एक्लै गएको ओरेको भए पनि उसको त अब सानो बालबच्चा छ, आएर घर सम्हालेर बसेदेखि म उसलाई केही पनि भन्दिनँ। मेरो बुढो पनि आएर घर सम्हालेर बस्दाखेरि केही पनि भन्दिनँ। मलाई
प्रहरीकोमा सबैमा हालिसकेको छौँ हामीले।
यहाँ आफ्नो खुसी गरेर यसरी हिँड्न पाइन्छ, के अधिकार छ? पुरा बकाइदा बिहा दर्ता छ। हामीले यहाँ के के गरेको छ सबै कुरा तिर्नुपर्छ लानेले, नत्र भने फेरि मारिन्छ के गरिन्छ त्यतिखेर थाहा हुन्छ।
दर्शकबिन, भर्खरै मात्रै यहाँ शर्मिला राई चाबी लगाएर यहाँदेखि फरार सम्पर्कविहीन हुनुभयो। उहाँको श्रीमान विदेशमा छ र विदेशबाट चाहिँ छिमेकीलाई यहाँनिर रेखदेख गर्दै गर्नु है मेरो परिवारलाई भनेर उहाँको श्रीमान र उहाँलाई भनेको रहेछ।
होइन,
तपाईँको श्रीमानलाई
यो हिँड्ने बेलामा त यो दिदीलाई चाहिँ भनेको हो पहिले।
पहिला तपाईँलाई भन्नुभएको
सही सही हो
हेरदेख गर्नुको लागि
रेखदेख गर्नुको लागि, तर फेरि उहाँको श्रीमान पनि म इन्डिया गएर दबाई ल्याउँछु किन्छु भनेर उहाँको श्रीमान पनि गायब भयो।
हजुर।
दर्शकबिन,
पहिले भनेको भए त मेरो दोकान रात दिन जान्थ्यो होला, बुढो त अलग्गै बसेको, यस्तो घर त भाडिँदैन थियो नि त पहिले अलिकति शङ्का भए त।
शर्मिला राई हो, यहाँ पाडालाई घाँस हालिदिनु, म आउँछु कि आउँदिनँ भनेर उहाँ हिँड्नु भएछ। त्यो दिन पनि आउनु भएन, 2 दिनसम्म आउनु भएन। अनि त्यहाँबाट हामीले बच्चा मैले माथि घरमा पुर्याएको छु, उहीँ आमचोक।
बच्चा चाहिँ कहाँ पुऱ्याइदियो अरे? होइन, उहाँले नै बसमा हालेर पुऱ्यायो भन्ने।
उहाँले नि गाडीमा हालिदिनु भएको थियो, गाडीमा हालिदिनु भयो। त्यहाँबाट अनि मैले लिएर गएँ। अब म नजान्ने मान्छे थिएँ होइन, गाडीमा भेट भयो, त्यहाँबाट मैले लिएर गएँ बिचरा दुई तिनवटा नानीहरूलाई। अब बिजोको तरिकाले जानुभएको छ उहाँले चाहिँ नानीहरूलाई छोडेर।
भनेपछि यहाँभित्र निकै कुराहरू छन् दर्शकबिन, त्यस कारणले म उहाँहरूसँगै सोध्छु। पीडित दुवैजनाको पीडित उहाँहरू आउनुभएको छ। उहाँको श्रीमान हराएको छ भने उहाँको जेठान दिदी हराएको छ।
तपाईँको जेठान दिदी
वास्तवमा कुरा के हो दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देविना लिम्बू। अहिले हामी सुनसरी जिल्लाको बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 खारखोलामा आएको छौँ। नमस्ते।
नमस्ते हजुरहरूलाई।
के अरे खास के भएको रहेछ यहाँ?
यो खासमा के भएको भने अब दिदी हराउनु भएको अहिले 9 दिन भइसक्यो होइन, अहिले कन्ट्याक्ट सन्ट्याक्ट केही हुनुहुन्न। अब नानी केटाकेटी नानीहरू चाहिँ मसँग पठाइदिनु भयो उता गाउँतिर, अनि मैले नपठाउनु दिदी भन्दा मान्नु भएन। अनि दिदी त्यहाँ आइतबारदेखि कन्ट्याक्ट बिहीन भएर हराउनु भएको, अहिलेसम्म अत्तो पत्तो नै छैन कि। अनि त्यो अब उहाँको श्रीमान पनि हराउनु भएको छ, अनि हामीलाई शङ्का चाहिँ त्यहाँ लागिरहेछ।
ए तपाईँको चाहिँ खास के कुरा छ?
मेरो चाहिँ के भने अब आज 17 दिन भयो होइन, उहाँले भन्नुभएको पहिले पनि यो दुईपल्ट जानुभएको थियो इन्डिया दबाई गर्न भन्दै जानुभएको थियो, कहाँ जानुभयो मलाई थाहा थिएन, त्यतिखेर त कन्ट्याक्टमा रहनुहुन्थ्यो होइन। योपालि हराएको चाहिँ आज 17 दिन भयो। अनि अब केही पनि मलाई थाहा शङ्का केही पनि थिएन। अब छोराछोरी अब सधैँ जाने आउने होइन, त्यही भएर मैले अब आउनुहुन्छ आउनुहुन्छ भनेर मैले आएर दोकान सम्हाल्नुहुन्छ भनेर दोकान थियो नि त, अनि सम्हाल्नुहुन्छ भनेर म विश्वासमै थिएँ। अहिले पनि मलाई कस्तो पनि लागेको छैन। अब यहाँको यो भान्जीलाई अब हामीले छोरी जस्तै मानेको होइन, अहिले पनि मानिराखेको छु।
विश्वास पनि गर्नुभएको रहेछ।
विश्वास पुरै अति नै, यस्तो विश्वास संसारमा कसैले पनि गर्दैन होला होइन, त्यस्तो गरेको थिएँ मैले। तर अब यो भान्जी जब हरायो त्यहाँदेखि चाहिँ उसले लगो यस्तो भनेर त्यो पछाडिमा त्यो अगाडि भन्नुहुन्छ भने मलाई हजुर, तर गइसकेपछि यति पनि मलाई एक शङ्का पनि मलाई थाहा छैन, अझै पनि अब के हो कसो हो मलाई थाहा छैन होइन।
धेरै धेरै मान्छेहरूले यहाँ कुरा काट्यो त्यहाँ पछि चाहिँ गइसक्यो।
अनि अझै पनि म के भन्न चाहन्छु भने मेरो त अब बढेको छोराछोरी छन्, अब मेरो बुढो इन्डिया गएर आउँछु भनेर दुई तिनपल्ट गएकै हो, योपालि पनि आउनुहुन्छ भन्ने मलाई आशा छ। अब कन्ट्याक्ट बिन हुनको कारणले चाहिँ म तपाईँहरू सबैको लागि हो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म पनि अब उसको त मेरो त के ठुल्ठुलो नानीहरू छन्, मैले त दुःख अब मेरो छोराहरू छन् होइन, तर उहाँको चाहिँ मेरो अब अहिले भन्छन् अब सबै खबर पुऱ्याउने यताउति, अब तिम्रो बुढालाई पोलाउने नै यही हो भनेर पनि अब हिँडिसकेपछि कुरा भयो होइन। त्यो पनि आजै सुन्दैछु होइन, मलाई थाहा छैन। म फेरि विश्वास गर्थेँ, अझै पनि मलाई अब कुनै कुरा आँखाले देखेको त अब सत्य हुँदैन भने अब मलाई अब के कस्तो मलाई त्यो त्यस्तो अब छैन। लिएरै हिँडेको रहेछ भने पनि यदि अब एक्लै गएको ओरेको भए पनि उसको त अब सानो बालबच्चा छ, आएर घर सम्हालेर बसेदेखि म उसलाई केही पनि भन्दिनँ। मेरो बुढो पनि आएर घर सम्हालेर बस्दाखेरि केही पनि भन्दिनँ। मलाई चाहिँ त्यति नै हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम निर्माया विश्वकर्मा।
ए तपाईँको श्रीमानको नाम चाहिँ?
हजुर, रामबहादुर विश्वकर्मा।
पहिला चाहिँ दबाई किन्छु भनेर इन्डिया जानुभएको खासमा
पहिले पनि दुईपल्ट जानुभएको, एकपल्ट 16 दिनमा आउनुभयो, एकपल्ट 12 दिनमा आउनुभयो। त्यतिखेर चाहिँ ट्रेनमा छु इन्डियामा छु भनेर कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो नानीहरूसँग। योपालि कन्ट्याक्ट बिन भएको 17 दिन भयो आज होइन।
कन्ट्याक्ट नै छ।
कन्ट्याक्ट बिन केहीमा पनि फेसबुक केहीमा पनि भेट्दैन। अनि जब यो हिँडेपछि त्यो नहिँदाखेरि मैले अब मेरो बुढो उता गएको छ उता गएको छ पनि भनेको थिइनँ होइन, जाने आउने त्यस्तै गर्ने हो। अनि त्यस्तै गर्ने 4 जना छोराछोरी छ, छोरीलाई म्यासेज छोडिवरी म काँक्रेभिट्टा पुगेँ। उतै बस्नुहुन्थ्यो नि त 4-3 महिनादेखि अगाडि कोठा लिएर बस्नुभएको थियो, मसँग हुनुहुन्न थियो। अनि म काँक्रेभिट्टा पुगेँ। अब एकछिन पानीट्याङ्की गएपछि मलाई फोन लाग्दैन, चिन्ता नगर्नु छोरी, 4-5 दिन फोन नलाग्दा चिन्ता नगर्नु भनेर जानुभएको। अनि जब यो कुरो आएको चाहिँ यहाँको यही मेरो भान्जी, आफ्नो भान्जी हिँडेपछि मात्रै यो कुरो चल्नु थालेको। मलाई अझै पनि शङ्का पनि छैन। अब तपाईँले प्रमाण भेट्नुभयो भने भेट्नुभयो, मलाई केही पनि त्यस्तो अब मैले शङ्कै गरिनँ क्या। शङ्का अब घरको मान्छेले कोहीले उहाँहरू शङ्का थियो भन्नुहुन्छ, पहिले नै मलाई एक दुई वचन अब थाहा दिनुहुन्थ्यो भने त अब त्यस्तो मैले मानेको छु। रात दिन म यहाँ आउँथेँ, मेरो बुढाले यहीँ पठाउने होइन, मैले कसरी अब बुढो चाहिँले अब तपाईँहरूकै भरमा छोडेको मामाइजू भनेपछि त मैले त अब छोरी जस्तो सोचेँ नि त। म बिहान बेलुकै यहाँ आएर हावापानी आउँदा पनि उसको नानीहरू लगेर मेरो घरमा 2 रात सुताएँ। म त्यति उसलाई विश्वास गरेको थिएँ, एक दिन देखिनँ भने पनि माया गरेको मैले होइन।
माया गरेको
अझै पनि अब मलाई पाप मन छैन, उसैले लगो भन्ने पनि उयो छैन। तर गाउँमा कुरा सुन्दाखेरि उहाँहरूले शङ्का दियो भन्दा चाहिँ पहिले नै किन मलाई भन्नु भएन? पहिले भनेको भए त मेरो दोकान रात दिन जान्थ्यो होला, बुढो त अलग्गै बसेको, उहाँहरूलाई पनि थाहा थियो म रात दिन जान्थेँ होला। केही यस्तो घर त भाँडिँदैन थियो नि त, पहिले नै अलिकति शङ्का भए त भाँडिँदैन थियो नि त।
भाँडे नै थियो, मिलिहाल्थ्यो नि सबै कुरा।
मेरो भाँडे पनि उसको चाहिँ नभाँडेको भए, उसको त यत्रो यत्रो बच्चा छ होइन, उसले त ऊ नभाँडेको भए हुन्थ्यो।
मसिनो छ बल्ला
तर अब अहिले सुन्दाखेरि उसले यस्तो अरे उस्तो अरे। मैले भनेको अब बुढा त त्यही हो, सल्लैले मलाई पनि जेठा छोरालाई कान्छा छोरालाई छोरीलाई फोन गरिवरी चाहिँ म इन्डिया पसेपछि अनि सोमबारको दिन फेरि नेपालकै नम्बरबाट आइतबारको दिन अब एकछिन इन्डिया पसेपछि फोन लाग्दैन, 4-5 दिन चिन्ता नगर्नु छोरी भएर म्यासेज पठाएको मान्छे। अनि सोमबारको दिन चाहिँ आमा र बहिनीलाई त्यही नेपालकै नम्बरबाट फोन गर्नुभएको थियो, नम्बर पनि 72 नम्बर थियो नि त। अनि अहिले अब उहाँहरूले चाहिँ पैसा लगाइदिएको ओरेको चाहिँ अब जान्नेलाई त थाहा हुन्छ होइन। अर्कै नम्बरमा चाहिँ उहाँ भान्जीले चाहिँ रिचार्ज हालिदिएको देखाउनु भएको छ उहाँहरूले।
400 500 लगाइदिएको छ दुईचोटि देखियो।
खोइ के के भन्नुभयो त्यो पनि मलाई केही पनि थाहा छैन क्या।
शुक्रबार हालिदिनु भएको छ।
कुन शुक्रबार के उहाँहरूलाई सबै थाहा छ, मेरो त्यति नै हो।
अब यदि तपाईँले विश्वास गरेको भान्जीले त्यस्तो घात गर्यो भने त त्यो फेरि राम्रो हुनेवाला छैन नि।
राम्रो हुनेवाला छैन। अन्त मेरो त अब ऊ आएर चुपचाप आएर अब बालबच्चा सम्हालेर बस्यो भने पनि अझै पनि मलाई शङ्का पनि छैन। देखेको भए पो होइन शङ्का गर्नु, देखेको छैन त्यो अरूको कुरा म सुनेर उसलाई नराम्रो गर्ने यस्तो उस्तो पनि होइन। मेरो बुढाले यदि लगेकै हो भने त्यो मर्नु र लानु एउटै हो। अब लगेकै बिग्रेकै हो भने पनि आएर घरमा बसुन्, उसको घर छ, बरु म निस्किदिन्छु, घरमा आएर सब घर सम्हालेर नानीहरू सम्हालेर बसुन् होइन। बुढोलाई पनि म केही भन्दिनँ, उसलाई पनि म केही पनि भन्दिनँ। एक दिन मर्नु छ होइन, पाप पनि गर्दिनँ। हिँडेकै रहेछन् भने पनि अलग अलग भएर तिनीहरूलाई अब तपाईँहरूले के तरिकाले भेट्नुहुन्छ पत्तो लागिहाल्छ नि त होइन। मेरो भन्नु त्यति हो।
कन्ट्याक्टमा आउनु पऱ्यो क्या, मेन कन्ट्याक्टमा आउनु।
मेन कन्ट्याक्टमा आउनु पर्यो। अब 17 दिन भइसक्यो।
कतिको वर्षको अरे तपाईँको श्रीमान?
50को शर्मिला राई।
यता शर्मिला राई चाहिँ 32 वर्षको।
32 वर्षको छ।
हजुर होइन, उसको घर सम्हालेर बस्यो भने केही भन्नेवाला छुइनँ, मलाई त्यतिसम्म विश्वास थियो।
ए जस्तै यहाँ आएर ऊ आफू आफै घर
अब अझै पनि गर्छु भनेको। सम्हालेर बस्यो भने बसोस्, म केही भन्दिनँ।
केही नभन्ने।
हजुर।
तपाईँको कुरा के छ?
उसलाई फेरि अब लगे पनि उसलाई कानुनमा ल्याउने हो कि हामी चाहिँ उसलाई छोडिदिने हो होइन, हामीले एक सय पनि नगर्ने हो। अब उहाँले लगेकै हो भने चाहिँ हामी चाहिँ एक सय पनि नगर्ने, तर कन्ट्याक्टमा आउनु पऱ्यो। अनि त्यहाँबाट हाम्रो के कुरा छ त्यो कुरामा चाहिँ उहाँहरू सहमति हुनु पऱ्यो। अब हामी पनि त्यत्तिकै त छोड्नेवाला छैनौँ। अब तपाईँको हर चिजको हात उहाँकै हो, जग्गा किन्ने पनि उहाँकै हात, सब चिज उहाँकै हात, घर पनि हेर्दै गर्ने उहाँलाई नै जिम्मा दिएर जानुभएको, तर उहाँको सोच अर्कै रहेछ। अब हामीले त्यस्तो सोचेको पनि थिएनौँ। तपाईँको अहिले सबैजनाले भन्छ कि यताको मान्छेले नि ए यस्तो थियो, उहाँ कति भेट्थ्यो, उहाँ दोकानमा बेलुकासम्म उतै बस्ने उतै के गर्ने समेत यहाँ सबैले भन्दैछ क्या। अहिले चाहिँ कुरा अहिले फालाफाल फालाफाल सबले भनिरहेछ।
पहिले कसैले
त्यही त नि,
त्यतिखेर भनेको भए त यो कुरा रोकिन्थ्यो।
त्यतिखेर भने त यो कुरा रोकिन्थ्यो। शर्मिला राई हो यहाँको चाहिँ।
शर्मिला राई, त्यो बच्चा चाहिँ के गर्यो अरे? बच्चाहरू कहाँ गाडी?
बच्चा त मसिनो छ नि, अब यत्रो यत्रो छ, तपाईँको नपठाउनु भन्दाखेरि उता पठाउनु भयो मासतिर, अनि मैले लिएर गएँ। अनि त्यहाँबाट दिदी चाहिँ आइतबार बेलुका बेलुका होइन बिहान चाहिँ उहाँ बाङ्गे जान्छु भनेर यहाँ माथिल्लो घर दिदीलाई भन्नुभएछ, पाडालाई घाँस हालिदिनु, म आउँछु कि आउँदिनँ भनेर उहाँ हिँड्नु भएछ। त्यो दिन पनि आउनु भएन, 2 दिनसम्म आउनु भएन। अनि त्यहाँबाट हामीले बच्चा मैले माथि घरमा पुर्याएको छु, उहीँ आमचोक।
बच्चा चाहिँ कहाँ पुऱ्याइदियो अरे? होइन, उहाँले नै बसमा हालेर पुऱ्यायो भन्ने।
उहाँले नि गाडीमा हालिदिनु भएको थियो, गाडीमा हालिदिनु भयो। त्यहाँबाट अनि मैले लिएर गएँ। अब म नजान्ने मान्छे थिएँ होइन, गाडीमा भेट भयो, त्यहाँबाट मैले लिएर गएँ बिचरा दुई तिनवटा नानीहरूलाई। अब बिजोको तरिकाले जानुभएको छ उहाँले चाहिँ नानीहरूलाई छोडेर।
कहाँ छ नानीहरू चाहिँ अहिले?
नानीहरू त यहाँ माथि आमचोक पाहाडमा,
पहाडमा
आमचोक पहाड कसकोमा?
ओ उहीँ ससुरालीमा यता बाजे बज्यू।
बाजे बोजूमा।
हजुर, मूल घरमा।
अब ससुरालीको बाजे बोजू भए, अब त्यहाँ माइतीहरूले चाहिँ के भन्दैछ अहिले?
माइतीहरूले चाहिँ के भन्दैछ भने उहाँहरूले पनि अर्कै तरिकाले खोज्ने चाहिँ निर्णय गर्नुहुँदैछ। उहाँहरूले चाहिँ काठमाडौँ जाने सिआइबीमै हाल्ने कुरो गर्नुहुँदै थियो। मैले भने आउनु नि त, अब यहाँ मिडिया सिडिया लगाऊँ यताउति भन्दाखेरि उनीहरू अब नानीहरूको स्कुल लाग्दैछ कि नानी लिएर झर्नुहुन्छ ल, अनि त्यसपछि फेरि हाम्रो सल्लाह हुन्छ, त्यहाँबाट फेरि अर्कै तरिकाले हामी उ गर्छौँ।
अहिले प्रहरीकोमा चाहिँ हाल्नु भएको छ?
प्रहरीकोमा सबैमा हालिसकेको छौँ हामीले।
तपाईँ बहिनीको नै लाउनु भएको छ प्रहरीकोमा? तपाईँले पनि लाउनु भएको छ प्रहरीकोमा? हालेको छ, भोलि हालेको छ।
हजुर हजुर,
दर्शकवृन्द, यहाँ चाहिँ वास्तवमा भएको कुरा निकै अलिकति घुमाउरो तरिकाले बुझौँ कि या सिधा तरिकाले बुझौँ, निकै अप्ठ्यारो छ। विशेष गरी छलङ्गै कुरा त भइगयो, तर यहाँकोले चाहिँ पछि गइसकेपछि मात्रै धेरै कुराहरू चाहिँ खुले, पहिले नै भएको भए यो कुरा रोकिन्थ्यो भन्ने खालको कुरा पनि आएको छ। र विशेष गरी विदेशबाट चाहिँ यहाँ विश्वास गरेर चाहिँ उहाँलाई रेखदेखको लागि सम्मान, अनि फेरि अलिकति होइन तपाईँको आफ्नै भान्जी जस्तो एउटा माया गरेको मान्छे पनि रहेछ।
मान्छे हामीसँग कन्ट्याक्टमा आउनु पऱ्यो कि,
आउनु पर्यो त्यहाँ कि छलफल भइहाल्छ नि।
कन्ट्याक्टमा आउनु पऱ्यो। जो जहाँ गए पनि जुनैसुकै कुनामा लुके पनि होइन कन्ट्याक्टमा आउनु पऱ्यो क्या। नानीहरू विपत्ता भइरहेछ, नानीहरूको पढाइ अब स्कुल लागिरहेछ होइन, अब पढाइ अब माथि गएको छ, अब माथि नाम लेख्नु मिल्दैन अहिले, अब यहीँ छ, अब नाम लेखाएको वर्षको यहीँ तिरिरहेछ नानीहरूलाई, अब यहाँ घरमा विपत्ता छ।
विदेशमा के हुन्छ?
विदेशबाट त दाजु त अब भेट्नुभयो भने अब तुरुन्तै छुट्टीमा आउने कुरा गर्नुहुँदैछ नि।
ए अब
अब यहाँ सल्लाह गर्ने होइन, अब उहाँ कानुनी प्रकारमा जाने हो। अब उहाँले पनि लगेको हो भने पनि कन्ट्याक्टमा चाहिँ आउनै पऱ्यो क्या।
नलगेको भए नि आउनु पर्यो,
लग्यो भने कन्ट्याक्टमा आउनै पऱ्यो, नलगे पनि आउनु पऱ्यो, लगे पनि आउनै पऱ्यो क्या, दुवैजना कन्ट्याक्टमा आउनु पऱ्यो क्या।
अर्कोसँग पनि जानु सक्छ, त्यो त के भरोसा।
त्यही त नि, अब होइन अर्कोसँग जानु सक्छ, तर जोसँग गयो भने हाम्रो चाहिँ कन्ट्याक्टमा आउनु पऱ्यो कि।
अब हस्पिटलमा छ कि बिमारी भएर जानु पनि सक्छ,
अब बिरामी त खोइ अहिलेसम्म
जे भए पनि कन्ट्याक्ट गर्नु सकिन्छ नि त।
अब
बिमारी थियो।
मैसँग गएको भन्ने हाम्रो एउटा शङ्का हो। त्यो शङ्का गर्नु पनि मिल्न त अब सबैले भनी सोचिसकेपछि शङ्का गर्नु त वास्तविक कुरै हो होइन। त्यो भएको कारणले अब कहाँ पुऱ्याएको छ, कहाँ गएको छ, भाउजूले चाहिँ अब कहाँ गएको छ त्यो कुरा चाहिँ हामीलाई फोन मार्फत हुन्छ कि के मार्फत हुन्छ भन्नु पऱ्यो, नभए नानीहरू।
अब तपाईँको यो घर अब बन्द गरेको छ, चाबी लगाएको छ हो?
अब यो घर चाहिँ अब हामी चाहिँ के टाढा टाढा थियौँ आफ्नो मान्छे चाहिँ, त्यो भएको कारणले उहाँले चाहिँ अब के अब बाहिर कतै उपचार गर्नु लागेको गएको भएदेखि आफ्नो मान्छेकोमा गएको भएदेखि चाहिँ हामी अब केही भन्नेवाला छैनौँ। अब यति आफन्ततिर सबैतिर खोजी गरिसकेपछि अब यहाँको मान्छे एकजना हराएको छ अनि उहाँ हराउनु भएको छ, अनि त्यो कारणले चाहिँ अब हामी चाहिँ स्वीकार्नेवाला छैनौँ।
सबैतिर खोजी गरेको छ आफन्ततिर, उहाँको माइतीतिर पनि सबै खोज्यो, कहीँ
कोसँग गएको छ कन्ट्याक्टमा आउनु पऱ्यो, के गर्नुपर्ने यहाँ आइसकेपछि कुरा हुन्छ।
तपाईँको विचारमा त्यस्तो बच्चा होइन पहाडमा पठाउनु आमाको कति निष्ठुरी आमा रहेछ हौ।
आमा त निष्ठुरी भन्नु पनि के भन्नु, त्यो त अब सबैले मूल्याङ्कन गर्ने कुरा हो। मान्छे त अब सबैलाई सोझै भनेर कुन खालको सोच हो उहाँले जान्दछ। अब नानीहरू चाहिँ एकदमै सानो सानो छ कि अब नानीहरूको लागि के सोचेर गएको छ त्यो कुरा चाहिँ अब बुझ्नु पऱ्यो। हामी चाहिँ छोड्ने छैन, घर यसरी विपत्ता पारेर गएको छ, दाजु आएर त्यत्रो दुःख गरेर बनाइदिएर गएको घर हो यो। अब 6 महिना भयो, अब त्यो भाउजूले चाहिँ एकदम जान्नु पऱ्यो।
जानु पर्यो बच्चा, अनि बच्चाको त कम्ती माया लाग्नु पर्यो नि त।
बच्चाको त माया लाग्नु पर्ने नि। तपाईँको भन्नुहुन्छ भने नि माइली यत्रै होला, कान्छी त यत्रै छ तपाईँको, यहाँ फोटो पनि छ अहिले, फोटो पनि राखिदिनु न।
त्यो सानसानो तिनवटा बच्चा बसमा खाँदेर पठाइदिनु।
मान्छे
त्यही पनि बर्खाको बेलामा बाटो कस्तो बिग्रेको छ, कहाँ कहाँ ठाउँमा झार्नुपर्छ, बोकेर हिँडाउनुपर्छ। अब उहाँहरूले केही बुझ्नु भएन। अब उहाँको प्लान चाहिँ के रहेछ भने बच्चाहरूलाई खेती पढाउने अनि यहाँ म भाग्ने, उहाँको प्लान त्यो रहेछ के।
माया त नि बच्चाहरूको त सबैभन्दा ठुलो लाग्छ त।
माया गर्नु खै गर्नुपर्ने हो, खै कस्तो सोच गर्नुभएको त्यतिखेर दिदीले के सोचेर जानुभएको, हामी आफै छक्क परिरहेको छौँ।
लो फेरि तपाईँहरूले कमेन्ट गर्नु होला, जति पनि छोरी मान्छे छ तपाईँको पनि बच्चा छ होला होइन, तपाईँले आफू प्राण गए पनि आफ्नो बच्चाले धेरै माया गरेको देख्छु म चाहिँ, मैले भेटेको छु।
तर यहाँ चाहिँ उल्टो भएको छ।
तर यहाँ उल्टो भयो, उल्टो भइरहेको छ।
अब बच्चालाई चाहिँ के सोचेर लगेको छ त्यो नानीहरू पनि फेरि कोही नभएको घरमा यत्तिकै छोडेर गएको, यस्तो घरमा छोडेर गएको।
यस्तो घरमा छोड्यो।
अब
जानुभन्दा एक हप्ता अगाडि माइतीहरू पनि आएको थियो उहाँको, माइतीहरू आउँदा पनि हेरदेख नगर्ने के। अब पहिले बाङ्गेमा हुँदा चाहिँ खानासाना बनाएर के खाने के सबै बनाएर दिनुहुन्थ्यो अरे। यहाँ सरेको अस्ति जानुभन्दा एक हप्ता अगाडि भाइ आउनुभएको छ उहाँको, भाइ आउँदा पनि अनि खाना खान्छस् भने बनाएर खा भन्ने अरे क्या। अनि नानीहरूलाई धेरै कुट्ने अरे, धेरै चेन्ज भइसक्नु भएको रहेछ क्या उहाँ चाहिँ, उता लाग्नु भएको रहेछ तपाईँको।
ए
अनि त्यही भएर क्या त्यो एकदम सोझो हो नि दिदी त, एकदम सोझो सिधा मान्छे।
सोझो मान्छे।
पहिला अस्ति हामी आउँदा पनि घर पनि एकदमै लाथालिङ्गै थियो क्या यहाँ।
नानीहरू पनि बिजोकै थियो बिचराहरू, घाउै घाउ भएको थियो, उपचार पनि राम्रो गरेको थिएन।
घर यो आफ्नै जग्गा हो।
अब यहाँ सुन्नु न, यहाँ अब लाने मान्छे चाहिँ पहिला सिलाङ बसेको मान्छे हो। अब त टाढै पुग्यो भने सिलाङै पुगेको छ, त्यो त अब खोज्दै जाँदा भेटाइन्छ नै। भेटेको दिन चाहिँ अब के हुन्छ त्यतिखेर थाहा हुन्छ। यहाँ मिडियामा अब मिडियामा लागेको छ, अब मिडिया यति यो हेरेर आएर अब के के गल्ती भएको छ गल्ती स्वीकार्नु पऱ्यो, नत्र भने चाहिँ हामी खोज्छौँ, हामी पनि खोज्छौँ, मिडियाले पनि खोज्छ।
बरु तुरुन्तै यो हेरेर आउनु पर्यो।
अब त सिलाङ भन्ने ठाउँ हामी नगएको होइन, 10-12 वर्ष बसेर आएको हो, त्यो कुरा त हामीलाई पनि सबै थाहा छ। र लाने मान्छेले पनि के सोचेर लगेको छ, घरका घर बिगारेर लगेको छ होइन। अब त्यो सोचेको के सोचेर लगेको छ, अब यो दाजुले ऋण पान गरेर घर बनाएको हो, अब त्यो घर बनाएको के गरेको सबै त भाउजूको हातमा छ। ऋण व्यवहारहरू के के छ त्यो सबै जानकारी बुझाउनु पऱ्यो आएर, नत्र भने त्यतिकै छोडेर हामी छोड्नेवाला छैन।
कहाँ अब दाजु जानुभएको 5 वर्ष हुनुभयो नि, अब व्यवहार सेवार उहाँकै हातमा हो क्या सबै। अब कति
बरु कि त खुरुक्कै आएर घर सम्हाल्दा त भइगयो नि
त्यही त नि, अब कति पैसा कहाँ तिर्नुभयो, कहाँ के गर्नुभयो, कता के गर्नुभयो, केही अत्तोपत्तो छैन के।
अब पैसा पठाएको छ अरे भन्छ, कति पैसा पठाइसकेको रहेछ होइन।
अब ऋण अब पैसा त कति थुप्रो बढाउनु भएको छ नि 5 वर्षसम्म।
होइन? यस्तो कुरा बुझ्दा त यो नेपालमा छैन क्या, इन्डियातिरै छ क्या?
यो इन्डियातिरै जस्तो लागेको छ मलाई शङ्कामा।
उहाँ त्यो शङ्का गरेको मान्छे चाहिँ पहिला इन्डिया बसेर आएको, सिलाङै बसेर आएको क्या कोइला खानी। त्यो अहिले हाम्रो शङ्का अनुसार चाहिँ कोइला खानी गएको छ। उहाँको एउटा उसले पनि भन्दै हुनुहुन्थ्यो, अब मिडियामा खोजेर पनि भन्दा इन्डिया गएको छ त्यो मान्छेहरू भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। अब पहिला इन्डिया गएको, अहिले मान्छेलाई सजिलो के भएको छ भने अब यहाँबाट लग्यो इन्डिया गयो, हामीलाई कसैले खोज्दैन भेटाउँदैन भन्ने कुरा छ। अब त्यो इन्डिया नगएको होइन, हामी जानु पऱ्यो, हामी पनि जान सक्छौँ, खोज्छौँ पनि होइन। त्यो कुरा बुझेर के भएको छ, किन लगेको, अर्काको श्रीमती किन लगेको, कसरी लगेको, नानीहरू के भएको छ, नानीहरूको हालत, त्यो तिनवटा नानीहरू छ। अनि अब दाजु विदेशमा गएको छ, अब यहाँ आफ्नो खुसी गरेर यसरी हिँड्न पाइन्छ, के अधिकार छ? पुरा बकाइदा बिहा दर्ता छ, हामीले यहाँ के के गरेको छ सबै कुरा तिर्नुपर्छ लानेले, नत्र भने फेरि मारिन्छ के गरिन्छ त्यतिखेर थाहा हुन्छ। त्यसले बुझ्नुपर्छ।
बिहे दर्ता पनि त्यो।